चाहिँ नेपालको झन्डा, तर पहाडहरू केही छैन अनि राम्रै रहेछ ठाउँ चाहिँ गाइजहरू। Hello guys, welcome to my Amrit Bada new vlog. So guys, के छ हालखबर तपाईँहरूको? सन्चै हुनुहुन्छ होला होइन? अनि हामी पनि I'm so सन्चै छु। अनि हामी चाहिँ आज लाल मन्दिर भिमान जान लागेको छु है। टक्कसँगले भाइहरूको घरमा जान लागेको छु, असिम भाइको घरमा जान लागेको छु आज हामी। अनि हामी चाहिँ अब जानुपर्ने हुन्छ अटो चढेर। अब हामी अगाडि गएर बस्नु। हामी चाहिँ यहाँ घरमा चाहिँ अटै आएन कि, एउटा अटो आएको थियो अनि फुत्केर गइदिएर अटो होइन। अटो नभएर चाहिँ हामी अब उता माथि चोकसम्म चाहिँ हामी हिँडेर जानुपर्ने हुन्छ है। टक्कसँगले हामी चाहिँ हिँडिरहेको छु, लोक्समा हिँडिरहेको छु हामी पनि है टक्कसँगले। अनि अटो उता अगाडि चोकमा हुन्छ, त्यहाँ गएर चढेर चाहिँ हामी अब जानुपर्ने हुन्छ गाइस। अनि तपाईँले सुरुदेखि अन्तिमसम्म स्टेप नगर्ने हेर्नु होला होइन भ्लग चाहिँ। अनि त्यही हो, अब हामी चाहिँ अहिले गो गाइस, हामीले चाहिँ अटोमा ठाउँ नभएर चाहिँ हामी यसरी हिँडिरहेको छौँ होला, त्यो पनि झुन्डेर हिँड्दा। अनि ठाउँै नभएर चाहिँ हामी यसरी हिँडेको छौँ। मान्छे भित्र धेरै छ नि त, त्यही भएर चाहिँ हामी यसरी हिँड्दा कि ठाउँ नभएर चाहिँ पछाडि पछाडि झुन्डेर। ल यार, यो माछा गाडी हो के गाडी हो अहिले आएको?
सिन्धुलीको बस हो क्या?
ए सो गाइस, अहिले त हामी बर्दिवास ठ्याक्कै झऱ्यो है। अब ठ्याक्कै झऱ्यो है, भर्खरै हामी झरेर भर्खरै अब फेरि अटो चढ्नु पर्ने हुन्छ अरे। अनि त्यो अटो फेरि अटो चढेर चाहिँ फेरि हामी गन्तव्य पर लाग्नुपर्ने हुन्छ। अनि यो चाहिँ सुतेर उठेको थिएँ गाडीमा 2 घन्टासम्म त, अनि ड्राइभ गर्नुपर्ने हुन्छ नि त 2 घन्टासम्म, त्यही भएर चाहिँ अनि यो चाहिँ सुतेर नै उठेछ बिचरा, यसलाई निन्द्रा लगाएर गाडीमा 2 घन्टा ड्रप गऱ्यो नि त उहाँ टाढो बाटोबाट। अनि म चाहिँ सुतेन, सुत्यो भने चाहिँ म सुत्यो, उयो म चाहिँ पहिला पहिला सुत्यो, अहिले सुतेन कि सुत्यो भने लट्ठे बढाइदिन्छ गाडीमा सुत्यो भने चाहिँ निन्द्राले। अनि त्यसै कारणले चाहिँ अब यहीँबाट गाडी चढ्ने भन्नु चाहिँ अब यहाँबाट गाडी चढ्नु ठक भ्यू चाहिँ यस्तो छ हेर्नु ल, बबाल छ है। नेपालको झन्डा फर्फाइरहेको क्या। अनि यस्तो छ। म अलिकति हाल्दै गएर नदिने चाहिँ यसमा काठमाडौँ जस्तै रहेछ क्या, डाँडा कडाहरू होइन, तर पाहाडहरू केही छैन। अनि राम्रै रहेछ ठाउँ चाहिँ गाइजहरू, हेर्नु होला, दामी छ है। मलाई चाहिँ एकदमै मन पऱ्यो क्या। नभेटेको कारणले यहाँ पुरै साइकोलोजी भएको कि अटो नभेटेर बिचरा यसलाई गाह्रो हुन्छ। ओइ क्या बवाल देखेको हेर्नु ल है, आकाश पनि हेर्नु बवालै देखेको क्या। थमको लागि चाहिँ हल्का फोटो खिच्नुपर्ने हुन्छ, नानीहरू पनि पढेर आएको छ बच्चाहरू सबैजना हुनुहुन्छ यहाँनिर। हामी थमको लागि चाहिँ हल्का फोटो हालिदिनु, यता हेर्दा थमको लागि राख्नुहुन्छ कि
ए अहिले उतै गएर खिच्लास् कि।
कस्तो मुला यो चाहिँ लजाइरहेको क्या, साईको मुला नलजा न भनेको लजाएको लजाइ गरेछ। तर दामी लाग्यो ठाउँ चाहिँ मलाई, बवाल छ गाइज। हाम्रो चाहिँ अटो खोज्दा खोज्दा अटो भेटिसक्यो हामीले, तयार भइसक्यो। अटो पनि बवाल रहेछ हेर्नु है, सर र अटोको हेऱ्यो लुक्स कस्तो बवाल छ हेर्नु, फुलै फुल रहेछ टक्कसँगले है। पछाडि पनि राम्रै रहेछ भनौँ न अटो, यस्तो छ हालत अटोको। हाम्रो गाउँमा यस्तो अटो बनाउनु पर्ने ठ्याक्कै झऱ्यो है। अब हामी चाहिँ अब रुममा आइसक्यो, हाम्रो रुम होइन यहाँ भाइको घरमा आइसक्यो हामी चाहिँ। अनि ठ्याक्कै रात पऱ्यो कि वहाँबाट हामी गाउँबाट, हाम्रो गाउँबाट चाहिँ 3 बजी हिँडेको, यहाँ आउँदा ठ्याक्कै रात पऱ्यो। ल हेर्नु बत्ती पनि बलेको हेर्नु अगाडि ल ठक्क। अब चाहिँ हामी टक्कसँग रुम जाँदैछु है। तर लास्टै धेरै हिँड्नु पर्यो, धेरै गाडी चढ्नु पर्ने रहेछ गाइस, अलिक गाह्रै भएको मलाई पनि है। यसलाई पनि अब यो त धेरै ड्रप गर्छ गाडीमा, मलाई त बानी छैन नि त्यति, अनि त्यही भएर चाहिँ हल्का गाह्रै भएको थियो। तर राम्रो ठाउँ चाहिँ राम्रो रहेछ। भोलि म दामी दामी भिडियोहरू तपाईँलाई म हालेर हालिदिन्छु यतातिरको है गाइजहरू। सो गाइज अहिले चाहिँ हामी रुममा आइसकेको छु होइन। अनि के अरे हामी चाहिँ अलिक राति नै आइपुगेको, 7:30 बजीतिर आइपुगेको छु है टक्कसँग। धेरै लङ रहेछ यहाँ चाहिँ, अनि त्यही भएर चाहिँ हामी 7:30 बजीतिर आइपुगेको छ होइन। त्यही हो, आज भोलि अब खोलातिर जान्छ होला होइन, यस्तो के अरे घुमघाम हुन्छ होला। भोलिको भ्लग तपाईँले हेर्नु सक्छ है। त्यही होला, आजलाई यति भ्लग हुन्छ गाइज। लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला। जय नेपाल।